भयो। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्मबाट। तपाईहरुको सानो मोबाइलमा म उपस्थित भइसकेको छु। फेरि तपाईहरुले ल्यापटपबाट हेरेर सर मेरो त ठुलो छ भन्नु होला, ट्याबबाट हेरेर मेरो त ठुलो छ भन्नु होला। जे भए पनि म तपाईको मोबाइलमा आइसकेको छु। ल, अब यहाँहरू सन्तोष खड्का सरको फेसबुक पेजमा हुनुहुन्छ। यहाँहरूले आज विश्वको भूगोल कि इतिहास, विश्वको इतिहासको आनन्द लिनुभयो होला। जहिले पनि कमेन्ट गरेर गाली गर्नुहुन्थ्यो नि, सन्तोष सरलाई अनलाइन पठा, सन्तोष सरलाई अनलाइन पठा भनेर। सरले साप्ताहिक रूपमा चाहिँ साँझको सेसन 1.5-2 घन्टा तपाईँहरूसँग बिताउने प्रतिज्ञा गर्नुभएको छ। आजबाट सुरुवात गरिसक्नु भएको छ। अब यहाँहरूले त्यहीँबाट आनन्द लिनुहोला है। ल साथीहरू, अब तपाईँहरूलाई आज मैले खासै दिनुपर्ने अपडेट त केही छैन होइन। अब तपाईँहरूलाई थाहा छँदैछ स्याटरडे भनेको एम्बिसन गुरुको टेस्ट डे हो। एम्बिसन गुरुमा जति पनि टेस्टहरू हुन्छ ग्रान्ड रूपमा कहिले हुन्छ त भन्दाखेरि स्याटरडे हुन्छ होइन। अब भोलि पनि छ। विशेष गरी म फिजिकलको बारेमा भन्दैछु है। अब अनलाइनमा यहाँहरूलाई थाहा छँदैछ, तपाईँको एपमा म्यासेज आउँछ, टिङ्ग म्यासेज आउँछ, तपाईँहरूले म्यासेज क्लिक गर्ने, टेस्टमा जोइन हुने। तर फिजिकलमा चाहिँ हेर्नुहोस् त, नासुको फर्स्ट एन्ड सेकेन्ड है, खरिदारको पनि first and second with feedback, यता पनि विथ फिडब्याक है। त्यस्तै गरी अफिसरको हेर्नुहोस् त, अफिसरको first and second with feedback है। त्यस्तै गरी इन्सपेक्टरको हुन्छ चाहिँ के, इङ्ग्लिस नेपाली फुल सेट है, नेपाली। त्यस्तै गरी असै पनि सेम भइहाल्यो। त्यस्तै गरी निमाविको नेपाली फुल सेट है, नेपाली र सामाजिक। त्यस्तै गरी प्राविको यो लास्ट सेट हो, प्राविको लास्ट सेट हो, त्यसपछि माविको सुरु हुन्छ हैन, प्राविको फर्स्ट पेपर ओन्ली। र साथीहरू आजबाट, आज भनेको भोलि है, भोलिबाट एम्बिसन गुरुको प्री टेस्ट छुट्यो, प्री टेस्ट यो 10 बजे हुन्छ। अब यसको प्री टेस्टको फर्स्ट मात्रै त भन्ने होला नि। भोलिबाट सशुल्क है, सशुल्क एम्बिसन गुरुको जुनसुकै परीक्षामा पनि यहाँहरूले शुल्क बुझाउनु पर्नेछ। यदि एम्बिसन गुरुको फिजिकल क्लासमा रिसेन्टली पढिरहनु भएको छ भने चाहिँ परेन, अरू बाँकी सबैमा तपाईँहरूले पेमेन्ट गर्नु पर्यो है। ल फेरि पनि नमस्कार, मेरो पनि नमस्कार हजुर। त्यस्तै गरी यहाँहरू प्री टेस्ट पढ्दै हुनुहुन्छ भने यहाँ हेर्नुहोस् त के छ यहाँ मसँग। ल यहाँहरू प्री टेस्ट पढ्दै हुनुहुन्छ भने यहाँ मेरो हातमा हेर्नुहोस् त, ब्याङ्किङ तथा सङ्गठित संस्थाको प्री क्वालिफाइङ इक्जामको बुक छ। यो बुकका राइटर हुनुहुन्छ कुबेर अधिकारी, बद्रीप्रसाद कार्की, भीमराज उप्रेती सरले यो पैसा, यहाँ मनु म्यामले पैसा भनेर कमेन्ट गर्नुभएको रहेछ, मैले पैसै भनिदिएँ। यो पुस्तक तपाईँहरूले पर्चेस गर्न सक्नुहुनेछ। यहाँनिर तपाईँहरूको लागि चाहिँ आवश्यक पर्ने सम्पूर्ण कुरा, प्री क्वालिफाइङ इक्जामको लागि आवश्यक पर्ने सबै कुरा राखेर आज मात्रै तातो तातो हेर्नुहोस् न बास्ना आइरहेछ, तातो तातो बुक बजारमा आइसकेको छ। यहाँहरूले आफ्नो नजिकैको पुस्तक पसलबाट चाहिँ पर्चेस गर्नुहोला। पैसा छैन त हो रे, पैसै पर्दैन नि हजुर, जम्मा 1195 रुपियाँ त रहेछ। 1195 रुपियाँमा चाहिँ तपाईँले यो किताब पर्चेस गर्न सक्नुहुनेछ है। ल बाँकी कुरो एकछिनमा भन्छु, यसको विशेषता एकछिनमा भन्छु म। ल ओके, आजको हाम्रो ऱ्यापिड फायर सेसनलाई हामी अगाडि बढाउन चाहन्छौँ। तपाईँहरूको स्क्रिनमा फर्स्ट क्वेसन राख्न चाहन्छु, सबैजनाले यसको एन्सर दिने जमर्को गर्नुहोला है त।
लाइभ सेयर चाहिँ कहिले गर्ने हजुर? आज त गर्नु होला जस्तो छैन। ल लाइभ सेयर गर्नु होला है त, गाली नगर्नुहोस् न निमराजजी। फर्स्ट क्वेसन, जैविक विविधता संरक्षणका लागि स्थापना गरिएको राष्ट्रिय निकुञ्ज कुन हो? बाँके राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। ल कमेन्ट गर्नुहोस्। ल फर्स्ट क्वेसनको यहाँहरूले एन्सर कमेन्ट गरिसक्नुभयो है। ल राम्रोसँग जानु होला, शुभयात्रा। बाटोमा गाह्रो गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने सम्पर्क गर्नु होला। फर्स्ट क्वेसनको एन्सर हेर्नुहोस् त, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज यदि तपाईँहरूले लगाउनु भएको छ भने तपाईँहरूको एन्सर राइट भइसकेको छ। क्षेत्रफलको हिसाबमा हेर्ने हो भने होइन, क्षेत्रफलको हिसाबमा हेर्ने हो भने नेपालको ठुलो राष्ट्रिय निकुञ्ज मध्ये एक हो। कुन त भन्दाखेरि बर्दिया राष्ट्रिय निकुञ्ज, 3555 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ। स्थापनाको हिसाबले हेर्ने हो भने 2040 सालमा चाहिँ यो राष्ट्रिय निकुञ्ज स्थापना भएको हो होइन। यहाँनिर जैविक विविधता संरक्षणको लागि चाहिँ महत्त्वपूर्ण स्थानको रूपमा हामीले कुनलाई चिन्न सक्छौँ त भन्दाखेरि से फोक्सुन्डो राष्ट्रिय निकुञ्जलाई चिन्न सक्छौँ। अब यसमा तपाईँको अवस्थित जिल्लाको कुरा गर्नुहुन्छ भने अवस्थित जिल्ला नेपालकै सबैभन्दा ठुलो जिल्ला डोल्पा, त्यस्तै गरी अर्को एकदमै महत्त्वपूर्ण जिल्ला मुगुमा चाहिँ के रहेको छ त भन्दाखेरि यो राष्ट्रिय निकुञ्ज अवस्थित रहेको छ। कुरो बुझ्नुभयो? ल अन्त म्याम अब पैसाको कुरो नगर्नु न, मैले पैसाको कुरो गरेकै छैन, लाइभ सेयर गर्नु पो भने हो त। हस्, म अगाडि बढेँ। क्वेसन नम्बर 2, माछापुच्छ्रे हिमालको आरोहणमा कहिलेबाट रोक लगाइयो? 2020 फागुन 5, 2030 असार 5, 2040 फागुन 5, 2025 असार 1। ल कमेन्ट गर्नुहोस् फटाफट हजुर। सर एक गिलास। माछापुच्छ्रे हिमालको आरोहणमा कहिलेबाट रोक लगाइएको हो होइन? अब एकदमै महत्त्वपूर्ण प्रश्नमध्ये यो प्रश्न पनि तपाईँको लागि एक हुन सक्छ। अब यी साथीहरूको फेरि यहाँ सूत्रै सूत्र छन्, कति सूत्र हो? ल चिरा बचला सेख मसी बासु परे। हेर्नुहोस् त, 2020 फागुन 5 गते माछापुच्छ्रे हिमाललाई चाहिँ आरोहणका लागि के गरियो त भन्दाखेरि रोक लगाइयो। कारण के देखाइयो भन्दाखेरि यो हिमाल आरोहण गर्नको लागि अप्ठ्यारो छ भनेर है, अप्ठ्यारो छ भनेर चाहिँ के गरियो त भन्दाखेरि हिमाल आरोहणमा रोक लगाइयो। हिमाल आरोहणमा रोक लगाएकै कारणले यसलाई के भनियो त भन्दाखेरि कुमारी हिमाल भनियो है। कुमारी हिमाल उपनामले चर्चित हिमाल कुन हो त भन्दाखेरि यही हिमाल हो। कुन हिमाल? माछापुच्छ्रे हिमाल। यो माछापुच्छ्रे हिमाललाई कस्तो गाह्रो भएको, पाँच चुलीको हिमाल पनि भनिन्छ होइन, पाँच चुलीको हिमाल। त्यसै गरी अब यसको तपाईँको उचाइको कुरा गर्नुहुन्छ भने यसको उचाइ कति छ त भन्दाखेरि 6993 मिटरको उचाइमा चाहिँ यो हिमाल अवस्थित रहेको छ। ल साथीहरू, म अगाडि बढ्न चाहन्छु, क्वेसन नम्बर 3 तर्फ अगाडि बढ्न चाहन्छु है त। सन् 2025 अगस्तमा प्रकाशित फिफा विश्व वरीयताको दोस्रो स्थानमा रहेको देश कुन हो? America, Brazil, Sweden, Spain. Comment गर्नुहोस्।
फटाफट कमेन्ट गर्नुहोस् हजुर। ल समय सकियो, 40 सेकेन्ड त के हो, यु जान्छ त। ठिकै ए भन्नुभयो। नमस्कार हजुर। ल मोहनजी बधाई छ यहाँ सबैजनालाई। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। हेर्नुहोस् त, अमेरिका भनेर यदि कमेन्ट गर्नुभएको छ भने कस्तो गाह्रो भएको, एसीले होला भनेको होइन रहेछ। ल हेर्नुहोस् त, विश्व वरीयता फिफाले चाहिँ के गर्छ त भन्दाखेरि फुटबल होइन, फिफा केसँग सम्बन्धित छ त भन्दाखेरि फुटबलसँग सम्बन्धित छ। अब यो 2025 अगस्तमा चाहिँ प्रकाशन गरेको डाटा अनुसार यो के हो त भन्दाखेरि नेपाल चाहिँ कति, नेपालभन्दा पनि दोस्रो स्थानमा रहेको देश कुन भनेको छ त भन्दाखेरि अमेरिका भनेको छ। पहिलो स्थानमा दुईवटा क्वेसन गयो अरे। यो पहिलो स्थानमा कुन छ त भन्दा स्पेन छ। स्पेन कति नम्बरमा छ? पहिलो नम्बरमा, पहिलो। त्यस्तै गरी दोस्रो नम्बरमा के छ त भन्दाखेरि अमेरिका छ होइन। तेस्रो नम्बरमा के छ त भन्दाखेरि स्विडेन छ, यो तेस्रो नम्बरमा, यो दोस्रो नम्बरमा। चौथो नम्बरमा इङ्ल्यान्ड हो, इङ्ल्यान्ड यो चौथो नम्बरमा छ। पाँचौँ नम्बरमा जर्मनी हो, जर्मनी यो पाँचौँ नम्बरमा छ। अब नेपालको कुरा गर्नुहुन्छ भने चाहिँ 8 7 8 7औँ स्थानमा के छ त भन्दाखेरि नेपाल रहेको छ। ल म अगाडि बढ्न चाहन्छु, मलाई अगाडि बढ्न दिनुहोस्। घाँटी दुख्ने दुख्ने मात्र होइन, सकिसक्यो। ल सानो नेपाल उपनामले प्रख्यात जिल्ला तलका मध्ये कुन हो? बर्दिया, बागलुङ, कैलाली, माथिका सबै। ल हजुर दिनुहोस् त एन्सर, मेरो त आवाज गयो त। ल यहाँहरूले सही एन्सर कमेन्ट गरिसक्नुभयो। मेरो आवाज कस्तो गयो क्या, बोल्नै नमिल्ने भयो, छिटो छिटो सकाइदिइहाल्छु। ल हेर्नुहोस् त, यसको सही एन्सर बागलुङ रहेको छ। साथीहरू अब तपाईँहरू दुईवटा शब्दमा नझोकिने ल, एउटा सानो नेपाल, एउटा नयाँ नेपाल। नयाँ नेपाल अथवा यसलाई नयाँ नेपाल नभनेर नयाँ मुलुक पनि भनेर आउन सक्छ। मुलुक हेर्नुहोस् त, यो भनेको के हो त भन्दाखेरि जङ्गबहादुर राणाले चाहिँ सिपाही विद्रोहमा भारतलाई सघाए बापत भारतले सुगौली सन्धिमा लगेको भूमि फिर्ता गरेको इतिहास नै के हो त भन्दाखेरि नयाँ मुलुक हो, हो कि होइन? यो भनेको कहिले 1960 नोभेम्बर 1 मा फिर्ता गरे हो। 1960 नोभेम्बर 1 मा फिर्ता गरेको के के त भन्दाखेरि बाँके, बर्दिया, कैलाली र अर्को कञ्चनपुर। यी यो जिल्लाहरू चाहिँ के हो त भन्दाखेरि यो महत्त्वपूर्ण क्वेसन हो नि त हजुर। यो भनेको चाहिँ के हो त भन्दाखेरि नयाँ नेपाल अथवा नयाँ मुलुक हो। तर यहाँ सोधेको के छ भन्दा सानो नेपाल सोधेको छ। सानो नेपाल भनेको यो बागलुङ जिल्लाको विशेषता के मलाई भन्नुहोस् त। बागलुङ जिल्लाको विशेषता भनेको नेपालको नक्सासँग मिल्दोजुल्दो हो कि होइन? नेपालको नक्सासँग मिल्दो जुल्दो भनिसकेपछि अब यसलाई मिनी नेपाल भन्न पाइएन, सानो नेपाल भन्न पाइएन, पाइयो नि त। यसको सही एन्सर यही हो। यदि तपाईँहरू ट्यालेन्ट भएर होइन माथिका सबै लगाउनु भएको छ भने you're wrong. ल हो, यो बागलुङ भनेको झोलुङ्गे पुलको जिल्ला पनि हो।
झोलुङ्गे पुल। ल पाँचौं क्वेसन, आफ्नो नामको अगाडि सुमति लेख्ने मल्ल राजा को हुन्? जगत प्रकाश मल्ल, रणजित मल्ल, जितामित्र मल्ल, योग नरेन्द्र मल्ल। ल कमेन्ट गर्नुहोस्। हजुर, एउटा दुईटा क्वेसन आइहाल्छ नि। ल समय सकिसकेको छ। हेर्नुहोस् त, यसको सही एन्सर यहाँहरूले दिइसक्नुभयो। कोही बाँकी हुनुहुन्छ? बाँकी हुनुहुन्छ भने लगाइहाल्नुहोस्। ल यसको सही एन्सर रहेको छ जितामित्र मल्ल रहेको छ हैन। जगत प्रकाश मल्लले एउटा काम गरेको थियो, के त भन्दाखेरि झ्यालमा रङ्गिन बुटा हो, सिसा बुटा है, बुटा बनाउने काम कसले गरेको त भन्दाखेरि जगत प्रकाश मल्लले। जितामित्र मल्लले के गर्थे त भन्दाखेरि नामको अगाडि आफैले सुमति लेख्थे हैन। योग नरेन्द्र मल्ल भनेको के हुन् त भन्दाखेरि सबैभन्दा बढी सती हैन, सबैभन्दा बढी सती गएका थिए उसको पालामा। 31वटा रानीहरू के भएका थिए त भन्दाखेरि सती गएका थिए। कुरो बुझ्नुभयो? ल हैन, 31वटा रानीहरू, अब 31वटा रानी कसरी सती गए त यति धेरै हैन? ल यदि तपाईँहरूको एन्सर सी छ भनेदेखि राइट भइसकेको छ। क्वेसन नम्बर म 4 तर्फ, 4बाट 5बाट 6 तर्फ जान चाहे। अबीर वंशको शासन केन्द्र कहाँ रहेको थियो? मातातीर्थ, गोकर्ण, गोदावरी, कास्की। ल कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। हेर्नुहोस् त, यसको सही एन्सर के हो? अबीर वंशको शासन केन्द्र कहाँ रहेको थियो? यसको सही एन्सर ए रहेको छ, माता तीर्थमा रहेको थियो हैन। गोपाल वंशहरूको पनि कहाँ थियो त भन्दाखेरि गोपाल वंशहरूको पनि शासन केन्द्र यही माता तीर्थमै रहेको थियो। बुझ्नुभयो नि? अब यो अबीर वंशहरूले नेपालमा गोपाल वंशपछि दोस्रो शासन गरेको। गोपाल वंशले पहिलो शासन गर्यो हैन, दोस्रो शासन कसको हो त भन्दाखेरि दोस्रो शासन भनेको अबीर वंशीहरूको हैन। अहिर वंशी, अबीर वंशी, महिषपाल सबै को हुन् त? यिनीहरू नै हुन्। यिनीहरूले नेपालमा कति वर्ष शासन गरेको भनिन्छ त भन्दा 111 वर्षसम्म चाहिँ शासन गरेको भनेर भन्ने गरिन्छ हैन। 111 वर्ष शासन गरे। बरसिंह यसको के हो त? पहिलो राजा हो हैन। त्यस्तै गरी राजा भुवन सिंह के हो त यसको? भुवन सिंह अन्तिम राजा, भुवन सिंह अन्तिम राजा। यो पछि को आए त? किराँतहरू आए। ल म अगाडि बढ्न चाहन्छु। हामी छैठौँ प्रश्नमा आइसकेको छौँ। अब जान चाहन्छौँ सातौँ प्रश्नमा। यहाँहरूले सातौँ प्रश्नको सही एन्सर कमेन्ट गर्नुहोस्। फ्रान्सेली राज्य क्रान्ति हुँदा का राजा को थिए? लुई चौध, लुई बाह्रौँ, लुई सोह्रौँ है, भैँसी पालेर भैँसपाल भनेको लुई चौधौँ, लुई पन्ध्रौँ। ल कमेन्ट गर्नुहोस्।
ल, यहाँहरूको समय सकिसकेको छ है। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो हैन? कोही बाँकी हुनुहुन्छ? ल, यदि बाँकी हुनुहुन्न भने यसको सही एन्सर के हो त भन्नुहोस् त। यसको सही एन्सर रहेको छ लुई सोह्रौँ रहेको छ हैन। लुई सोह्रौँ फ्रान्सेली राज्य क्रान्ति हुँदा त्यहाँका तत्कालीन राजा को थिए त भन्दाखेरि लुई सोह्रौँ थिए। यो लुई चौधौँले एउटा कुरा भनेको थियो, I am the state, I am the state भन्ने राजा को हुन् त भन्दाखेरि लुई चौधौँ हो। चौधौँले के भनेका थिए भन्दाखेरि I am the state भनेको थियो। यो फ्रान्सेली राज्य क्रान्ति कहिले भएको थियो भन्दाखेरि 1789मा चाहिँ यो फ्रान्सेली राज्य क्रान्ति भएको थियो है। ल, म अगाडि बढ्न चाहन्छु, क्वेसन नम्बर 8 तर्फ अगाडि बढ्न चाहन्छु। मेरो घाँटी गइसक्यो क्या। कोशी सम्झौतामा कतिवटा धाराहरू रहेका छन्? 13, 18, 16, त्यस्तै गरी 12। ल, सही एन्सर कमेन्ट गर्नुहोस् त, फटाफट कमेन्ट गर्नुहोस्। ल, कोशी सम्झौतामा कतिवटा धाराहरू रहेका थिए, यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। सही एन्सर हो, हेर्नुहोस् त, 18वटा धाराहरू रहेका थिए होइन। यति बेला नेपालका प्रधानमन्त्री को हुन्छन् त भन्दाखेरि यो कोशी सम्झौता गर्दाखेरि मातृका प्रसाद कोइराला, मातृका प्रसाद कोइराला के हुन्छन् त भन्दाखेरि नेपालको प्रधानमन्त्री हुन्छन् हैन, प्रधानमन्त्री हुन्छन्। यसका धाराहरू कतिवटा रहेका छन् त भन्दाखेरि धाराहरू 18वटा धाराहरू रहेको छ। यदि तपाईँको एन्सर बी छ भने तपाईँले यसको सही एन्सर दिनुभएको छ है। यदि तपाईँको एन्सर बी छैन भने यसलाई करेक्सन गर्नुहोला। ल, आज म अलिकति छिटो गइरहेको छु है। ल हेर्नुहोस् त, संयुक्त राष्ट्र सङ्घको एक मुख्य प्रशासनिक अङ्ग कुन हो? महासभा, जिम्मा जवानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय, सचिवालय। कस्तो बोल्नै गाह्रो भइसक्यो, सकाइदिउँ के हो 10वटा गरेर आज सकाइदिनु पर्ला जस्तो छ। संयुक्त राष्ट्र सङ्घको एक मुख्य प्रशासनिक अङ्ग कुन हो भनेर प्रश्न सोधेको छ। यसको सही एन्सर हेर्नुहोस् त, ए सचिवालय। अब एउटा अन्तिम क्वेसन गर्छु ल, अनि सक्यो आजलाई। संयुक्त राष्ट्र सङ्घको एक मुख्य प्रशासनिक अङ्ग कुन हो भनेर सोधेको छ। यसको सही एन्सर के हो त भन्दाखेरि सचिवालय। अब महासभा भनेको के हो त भन्दाखेरि प्रमुख अङ्ग हो हैन, प्रमुख अङ्ग हो, ठुलो अङ्ग हो हैन, यो निर्णयहरू पारित गर्ने अङ्ग हो। जिम्मा जवानी परिषद भनेको के हो त भन्दाखेरि युएनओको एउटा सफल, बोली आउँदैन त, एउटा सफल अङ्ग हो। त्यसै गरी अहिले यो के छ त भन्दाखेरि निष्क्रिय छ। निष्क्रिय सबभन्दा अन्तिममा गरेको काम भनेको 1994मा पलाउ भन्ने देशलाई चाहिँ के बनाएको थियो त भन्दा स्वतन्त्र बनाएको थियो। अन्तर्राष्ट्रिय न्यायालय यो न्यायिक अङ्ग हो, न्यायिक अङ्ग हो। अर्को एउटा छ सचिवालय भयो, महासभा भयो। अर्को भनेको कार्यकारिणी अङ्ग। कार्यकारिणी अङ्ग भनेको कुन हो? कार्यकारिणी अङ्ग त्यो भनेको के हो? महासभा। ल, महासभापछि के आउँछ?
बिर्से त, सम्झेर भन्छु अहिले एकछिनमा। ल, क्वेसन नम्बर 10, सगरमाथा संवाद केसँग सम्बन्धित छ? एजेन्डा 21, जैविक विविधता, जलवायु परिवर्तन, वन संरक्षण नीति। ल कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। यसको सही आन्सर के हो त हेर्नुहोस् त साथीहरू, जलवायु परिवर्तन हैन। अब यो सगरमाथा संवाद तपाईहरुको लागि समसामयिकको हिसाबले पनि महत्त्वपूर्ण हुन सक्छ। यो 2082 ज्येष्ठ कति गते त 2 गतेदेखि 4 गतेसम्म चाहिँ यो सञ्चालन भएको थियो। यसको मुख्य नारा भनेको के थियो त भन्दाखेरि जलवायु परिवर्तन, त्यस्तै गरी पर्वत र मानवीय भविष्य यसको मुख्य एजेन्डा थियो। 2017मा, 2027 यो सनमा हो है, सन् 2027मा यसको के आउँदैछ त भन्दा दोस्रो संस्करण आउँदैछ। दोस्रो संस्करण आउँदैछ। कहिले आउँदैछ त? 2027मा आउँदैछ है। यो केसँग सम्बन्धित भयो भन्दा जलवायु परिवर्तनसँग सम्बन्धित भयो। ल म अगाडि बढ्न चाहन्छु, क्वेसन नम्बर 10बाट 11 तर्फ अगाडि बढ्न चाहन्छु। चीनलाई छुने जिल्ला कतिवटा रहेका छन्? 15, 13, 25, 27। ल कमेन्ट गर्नुहोस् त फटाफट। ल यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो हैन। चीनलाई छुने जिल्ला कतिवटा रहेको छ भनेको छ। यसको सही एन्सर कति हो त? 15 हो। अब यहाँ हेर्नुहोस् ल, चीनलाई छुने जिल्ला भनेपछि तपाईँहरूको दिमागमा एउटा कुरा आउनुपर्छ। तपाईँहरूले सानोमा म्याथ पढ्नुभयो होला नि, म्याथमा सेट च्याप्टर पढ्नुभयो नि होइन। त्यो सेट च्याप्टरमा चाहिँ एन not भन्ने हुन्थ्यो नि, एन not भन्ने हुन्थ्यो होइन। यहाँ पनि तपाईँहरूले सेम एन not. यदि मात्र भन्यो भने, चीनलाई मात्र भन्यो भने के हो त? मात्र भनेर सोध्छ भने 13वटा हो, चीन भन्छ भने 2वटा हो, सरी 15वटा हो। वाइ किन? किनभनेदेखि ताप्लेजुङ कहाँ लेखौँ, ताप्लेजुङ र अर्को दाता दार्चुला। दार्चुलालाई चाहिँ के गर्छ त भन्दाखेरि चीन र भारत दुवैले छुन्छ। चीन र भारत दुवैले छुएपछि त दुवैतिर जोड्नु पर्यो। तसर्थ चीन भन्यो भने 15, चीनलाई मात्र भन्यो भने 13, भारत भन्यो भने कतिवटा? 25 होइन, भारत मात्र भन्यो भने 25, भारतलाई भन्यो भने कति त भन्दाखेरि 27, बाहेक भन्यो भने कतिवटा त भन्दाखेरि 37वटा जिल्ला छन्। यो चीन र भारत दुवैलाई नछुने कतिवटा छन्? 37वटा छन्। जम्मा जम्मी हाम्रो जिल्लाहरू कतिवटा हो त? 77वटा जिल्ला हुन्। ल म अगाडि बढ्न चाहन्छु। हो हजुर, तपाईँले भन्नुभएको ठ्याक्कै त्यही हो। ल दाता। नगरपालिका विहीन जिल्लाहरूको क्रम मिलाउनुहोस्, पढेर मिलाउनुहोस् त।
ल, समय समाप्त भइसक्यो। यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नु भएको छ। यसको सही एन्सर रहेको छ मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम, जहाँनिर चाहिँ नगरपालिका छैन। नगरपालिका विहीन जिल्लाहरू कतिवटा हो त भन्दाखेरि 5वटा हो। यी ममु है, रौ, उ। अब तपाईँहरूले यसलाई जसरी सम्झिनुहोस् होइन, यतिकै सम्झिनु भए पनि भयो, सिम्पल। यो मनाङ र मुस्ताङ भनेको के हो त? हिमाल पारीका जिल्ला, हिमाल पारी नगरपालिका छैन हो, हिमाल पारी नगरपालिका छैन। त्यस्तै गरी यो अस्ति भर्खरै चाहिँ साक्षर जिल्ला घोषणा भएको हुम्ला, यो कहिले भएको? 2082 ज्येष्ठ कति गते? 9 गते हो हुम्ला। अब रसुवा भनेको यतातिर यो केरुङ नाका साइडतिर पर्यो। पूर्वी रुकुम भनेको हाम्रो सानो जिल्लाहरूमध्ये एक हो। दुई के अरे 77 75 जिल्लाबाट टुक्रिएर 77 जिल्ला हुने बेला टुक्रेको जिल्ला कुन पनि हो त भन्दा पूर्वी रुकुम पनि हो हैन। यसरी लजिक लगाएर सम्झिनु हुँदा भयो। अब नगरपालिका विहीन त कतिवटा रहेछ त भन्दाखेरि 5वटा रहेछ। तपाईँलाई सबैभन्दा धेरै नगरपालिका भएको भनेर सोध्न सक्छ। सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो साथीहरू? रौतहट होइन, रौतहट यो कमेडी च्याम्पियनमा भन्थ्यो नि, रौतहटमै रहेके बा माधव माधव कहेके बा भन्थ्यो नि होइन। यहाँ कतिवटा नगरपालिका छ त भन्दा 16वटा नगरपालिकाहरू रहेको छ। कुरो बुझ्नुभयो? त्यस्तै गरी सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश, सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश कुन हो त? मधेस प्रदेश। मधेस प्रदेश यहाँ कतिवटा नगरपालिकाहरू छ त भन्दा 73वटा नगरपालिकाहरू, ल मेटे आफैले, 73वटा नगरपालिकाहरू छन्। कुरो बुझ्नुभयो? ल म अगाडि बढ्न चाहन्छु, मलाई अगाडि बढ्न दिनुहोस्। नेपालमा जम्मा नगरपालिकाहरू कतिवटा हो त भन्दा सिम्पल, महानगरपालिका, नगरपालिका, उपमहानगरपालिका सबैलाई जोड्ने हो भने 293 हो। तर नगरपालिका, महानगरपालिका र उपमहानगरपालिकालाई छुट्याउने हो भने चाहिँ कति हो त? 275, 275 हो, 276, 276, 11, 6 कति हुन्छ? 6 2 12 1 13, 3 हो, 7 1 8, 8मा 1 जोडे 9, 2 हो, 276, 11 र 6वटा। हस्, म अगाडि बढेँ। क्वेसन नम्बर 13, भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? दक्षिण अमेरिका, उत्तर अमेरिका, अफ्रिका, युरोप। ल कमेन्ट गर्नुहोस् त। ल, भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो भनेर प्रश्न रहेको छ। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो, उत्तर अमेरिका भनेर है। दक्षिण अमेरिकामा भूपरिवेष्टित राष्ट्रहरू छन्, यहाँ दुईवटा राष्ट्रहरू छन्, एउटा पराग्वे होइन, अर्को कुन छ? एउटा पराग्वे छ, अर्को ल बिर्से त, अलि सम्झेर भन्छु म। अफ्रिकामा कतिवटा छन्? अफ्रिकामा 16वटा छ। एसियामा कतिवटा छ? एसियामा 12वटा छ। युरोपमा कतिवटा छ? युरोपमा 18वटा भूपरिवेष्टित राष्ट्रहरू छन्। अहिले लेटेस्ट न्युज युरोपको 4वटा भूपरिवेष्टित राष्ट्र हरायो भन्ने सुनिरहेको छु होइन। I don't know यो के हो थाहा छैन। त्यस्तै गरी अर्को भनेको 1 2 3 4 पुग्यो त 48वटा भूपरिवेष्टित राष्ट्रहरू। अब यहाँ चाहिँ अब यहाँनिर चाहिँ तपाईँहरूले के गर्ने त भन्दाखेरि अप्सनमा जाने। यदि अब यहाँ पछिल्लो समय 48वटा भूपरिवेष्टित राष्ट्र भनेर एकदमै चर्चा भइरहेको छ, सरी 44वटा राष्ट्र, 44वटा राष्ट्रहरू यदि अप्सनमा आयो भने तपाईँहरूको विकल्प यो पनि हुनसक्छ। तर योभन्दा अगाडि सोधिरहेको चाहिँ कति हो त? 48। एउटा पराग्वे हो, अर्को बोलिभिया है, बोलिभिया। यो दुईवटा भूपरिवेष्टित राष्ट्रहरू कहाँ छन् त भन्दा दक्षिण अमेरिकामा छ। ल, म अगाडि बढ्न चाहन्छु, क्वेसन नम्बर 13बाट 14 तर्फ अगाडि बढ्न चाहन्छु। जैन धर्मको धर्मग्रन्थलाई के भनिन्छ? वचनामृत, अमृत, गुरु ग्रन्थ सहिब, मुन्दुम, कुरान। ल दिनुहोस् त एन्सर फटाफट। ल समय समाप्त भइसकेको छ। यहाँहरूले कमेन्ट गर्नुभएको एन्सर ठिक छ कि छैन हेर्नुहोस् त। वचनामृत भनेर यसको सही एन्सर रहेको छ जैन धर्मको, हैन। महावीर जैनले प्रवर्धन गरेको धर्म कुन हो त? जैन धर्म। त्यस्तै गरी यो मुन्दुम भनेको चाहिँ कुन त भन्दा किराँत है, किराँतहरूको धार्मिक ग्रन्थ कुन हो त भन्दाखेरि मुन्दुम हो। कुरान, कुरान कसको? इस्लामको हो। इस्लाम, इसाई, इसाईहरूको के हो त? बाइबल, हैन। हिन्दूहरूको के हो? हिन्दूहरूको गीता, भागवत, हैन। बौद्धहरूको के हो त? बाइबल। ला मार्छन्, बाइबल हो त? होइन, त्रिपिटक है, त्रिपिटक। बाइबल कसको हो त? इसाईहरूको हो। ल म अगाडि बढ्न चाहन्छु, मलाई अगाडि बढ्न दिनुहोस्। ल क्वेसन नम्बर लास्ट क्वेसन, कमलरी प्रथा कहिले अन्त्य भयो? 2057 श्रावण 2, 70 श्रावण 3, 81 वैशाख 1, 77 असार 25। ल को यति लामो म्यासेज लेख्नुहुने, जानी जानी गल्ती गरे भन्दै हेमु हो। ओके, यहाँहरूले सही एन्सर कमेन्ट गरिसक्नु भएको छ। यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ। 2070 श्रावण 3 गते के को कमलरी प्रथाको चाहिँ अन्त्य भयो भनेर भनेको छ। अब तपाईँहरूले यहाँ थाहा पाउनुपर्ने एउटै नाम भनेको शान्ता चौधरी हो क्या, अरू किन थाहा पाउनु होइन। शान्ता चौधरी, यो शान्ता चौधरी किन थाहा पाउनु पर्यो त भन्दाखेरि सभासद भएका थिए। सभासद भएका थिए के बसेर त भन्दा कमलरी बसेर पनि, कमलरी बसेर पनि यो कमलरीको अन्त्य भइसकेपछि उनी के भएका थिए त? सभासद भएका थिए। यो नाम चाहिँ तपाईँहरूले नबिर्सिनु होला, हुन्छ? चस्मा छैन हजुर। यो कमैया प्रथा, कमैया प्रथा चाहिँ कहिले थियो त भन्दा श्रावण 2057 श्रावण 2 गतेसम्म थियो। यो 2081 वैशाख 1 गते दास प्रथा होइन। अब दास प्रथामा चाहिँ तपाईँहरूले थाहा पाउनुपर्ने एउटा कुरा भनेको के हो भन्दाखेरि 2080 साल, 2000 होइन, यो 1900 हो, 1981 साल वैशाख 1 गते के भयो त भन्दाखेरि 1981 साल वैशाख 1 गते यो दास प्रथाको चाहिँ कानुनी रूपमा अन्त्य भयो होइन। तर यसलाई अब अन्त्य गर्ने भनेर लागू चाहिँ कहिले गरेको भन्दाखेरि 1980 मङ्सिर कति गते त? मङ्सिर 14 गते। ए कुरो बुझ्नुभयो? ल यहाँनिर अर्को पनि अप्सन छ, हेर्नुहोस् त। 1977 असार 25 गते के भएको त भन्दाखेरि अघि हामीले कुरा गरिरहेको थियौँ नि सती प्रथा, सती प्रथाको चाहिँ के भएको त? प्रथाको अन्त्य भएको होइन। यति बेला प्रधानमन्त्री को हुन्छ? चन्द्र शमशेर हुन्छन्। यहाँ भन्दैछु त, यी 1981 लेखिरहेको छु त, चिल होइन, 2000 होइन, 1981, 1980। ल हाम्रो 15वटा क्वेसन सकिसकेको छ है, 15मा 13 मिल्यो भन्नुभएको छ। ल जति जतिवटा मिलाउनु भयो यहाँहरू सबैजनालाई शुभकामना, अझै राम्रो गर्नुहोला होइन। अब कोही साथीहरूलाई यहाँनिर ट्याक्कसँगले यो पुस्तक किन्न मन छ भने यहाँले किन्नुहोला। 1195 मात्रै प्राइस रहेको छ। यसको लागि यदि तपाईँहरूलाई नम्बर चाहिन्छ भने होइन, यो बुक पर्चेस गर्नु छ भनेदेखि तपाईँहरूले यो नम्बरमा सम्पर्क गर्नुहोला। 0015970 292मा तपाईँले कल गरेर प्री टेस्टको बुक चाहिँ अर्डर गर्न सक्नुहुनेछ। I think next week होइन, नेक्स्ट विक चाहिँ कसको पनि बुक आउँदैछ, अर्को पनि बुक आउँदैछ, 4 in 1 book आउँदैछ, 4 in 1 book आउँदैछ एम्बिसन गुरुबाटै दुईवटा बुक आउँदैछ होइन। एउटा बुक आइसकेको छ यहाँनिर मार्गदर्शन ब्याङ्किङ तथा सङ्गठित संस्थाको आइसकेको छ, अर्को 4 in 1 question answer मोड्युलमा आउँछ। कुरो बुझ्नुभयो? यो कन्टेन्ट बेसमा भयो, अर्को क्वेसन एन्सर फर्मेटमा आउँछ। यहाँहरू जसरी पढ्न चाहनुहुन्छ त्यसै गरी पढ्नुहोला। यो बुक पर्चेस गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले कल गर्नुहोला। र अब तपाईँलाई मैले फेरि पनि भने भोलि परीक्षा हुँदैछ, इक्जाम हुँदैछ, इक्जाम प्लस फिडब्याक हुन्छ। अब नासुको के अरे खरिदार सेक्सन अफिसर र प्री टेस्टको इक्जाम 10 बजे हुन्छ। अरू बाँकी नासु खरिदार असै इन्सपेक्टर सबैको इक्जाम 11 बजे हुन्छ। रिटर्नको इक्जाम शिक्षक सेवाको 12 बजे हुन्छ, निजामतीको 1 बजे हुन्छ। ल अरू कसैको केही छ? साथीहरू अब यसको मैले तपाईँहरूलाई पिडिएफ मेरो फेसबुक पेजमा राखिदिन्छु, यहाँबाट तपाईँहरूले क्वेसन लिनुहोला र अध्ययन गर्नुहोला। यी ट्याक्कसँगले सागर श्रेष्ठ फेसबुक पेजमा तपाईँहरूलाई मैले यो अहिलेको यहाँको म्याटेरियल्सहरू राखिदिन्छु। भोलि बाबाको मुख हेर्ने दिन, यहाँहरू सबैलाई धेरै धेरै शुभकामना। कुशे औँसी होइन, भोलि के हो त? कुशे औँसी हो। यहाँहरूले बिहानै उठेर आफ्नो बुबा पिताश्रीको अनुहार हेर्नुहोला। ल हस्, सबैजनालाई शुभरात्रि। भोलि शनिबार, हामी पर्सि आइतबार 9 बजे भेट्नेछौँ। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।